हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ सामाजिक सञ्जालसँग सम्बन्धित रहेको छ र नेपालमा सामाजिक सञ्जाल सूचीकरण अनिवार्य गरेको छ र अनिवार्य सूचीकरण भएन भने चाहिँ बन्द गर्ने सरकारले चाहिँ चेतावनी सहितको चाहिँ पत्र विभिन्न सामाजिक सञ्जालहरूलाई लेखेको छ। त्यो सम्बन्धीको आज भिडियो रहेको छ। के रहेको छ त्यो आज हामी बुझ्नेछौँ कि अब फेसबुक, युट्युब लगायतका चाहिँ अब बन्द गर्छ त सरकारले, के छ त त्यो सूचना पनि हेर्नेछौँ हामीले, के छ नियम त्यो पनि हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी दिनेछु। नेपाल सरकारले चाहिँ राजपत्रमै प्रकाशित गरेर चाहिँ यो चाहिँ मङ्सिर 11 गते 2080 राजपत्रमा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचनामा चाहिँ यो सामाजिक सञ्जाल प्रयोगलाई चाहिँ व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरेको छ र यसले चाहिँ सामाजिक सञ्जाल प्रयोगलाई चाहिँ व्यवस्थित गर्न तथा सामाजिक सञ्जालको प्लेटफर्म सञ्चालन तथा सामाजिक सञ्जालको प्रयोगकर्ताको सो नियमलाई प्रवर्धन गर्न वाञ्छनीय भएकोले विद्युतीय अथवा इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो निर्देशिका बनाएको छ र सरकारले चाहिँ निर्देशिका बनाएको छ र यो निर्देशिका चाहिँ अहिले कार्यान्वयनको चरणमा रहेको छ। अब नेपालमा चाहिँ सामाजिक सञ्जाल यदि चाहिँ प्लेटफर्म दर्ता भएन भने चाहिँ त्यो चाहिँ अब नचल्ने अथवा त्यसलाई चाहिँ बन्द गर्ने, रोक लगाउने भनेर चाहिँ नियम ल्याइएको छ र यसबारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। नेपाल सरकारले चाहिँ नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ सामाजिक सञ्जाल सूचीकरण अनिवार्य गरेको छ र यो नियम चाहिँ सामाजिक सञ्जालको दुरुपयोग रोक्न र नेपाल सरकारको नियन्त्रण बलियो बनाउन ल्याइएको हो र सूचना तथा सञ्चार मन्त्रालयले चाहिँ यो सूचना जारी गरेको छ। सूचनामा भनिएअनुसार चाहिँ के भनेको छ भन्दा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा भनेर भनिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना भनिएको छ र सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचीकरणका लागि आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशनको अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएको कागजात संलग्न गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। साथै उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। उल्लेखित कानुनी व्यवस्था अनुसार हालसम्म चाहिँ Viber media, TikTok private limited र सारांश मिडिया ल्याब प्रणाली यस मन्त्रालयमा सूचीकरण भइसकेको छ। यो तिनवटा चाहिँ जस्तै भाइबर र टिकटक र सारांश मिडिया प्रणाली चाहिँ सूचीकृत भइसकेको रहेछ। जस्तै फेसबुक, युट्युब, वाट्सएपहरू चाहिँ सूचीकृत भएको रहेनछ। नेपालभित्र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गरेका उल्लेखित बाहेक अन्य सम्पूर्ण सामाजिक सञ्जालको प्लेटफर्मले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा सूचीकरण गर्नुहुन तथा नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालकको निगरानी गर्ने अधिकार समेत व्यवस्थित गर्नुहुन र यसै सूचना मार्फत सम्बन्धित सबैमा जानकारी गराइन्छ र तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मले निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालय नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने व्यवहार समेत जानकारी गराइन्छ भनेर चाहिँ यो सूचना तथा प्रविधि मन्त्रालयले चाहिँ सूचना प्रकाशित गरेको छ। र यो अनुसार चाहिँ अब सूचीकरण 30 दिनभित्रमा चाहिँ सूचीकृत भएन भने चाहिँ अब हामीले चलाउने फेसबुक, युट्युब, वाट्सएप लगायतका सामाजिक सञ्जालहरू चाहिँ बन्द हुन सक्ने, बन्द हुन्छ भनेर चाहिँ जानकारी गराइएको छ। र सामाजिक सञ्जाल प्रयोगको व्यवस्थित गर्ने निर्देशिका 2080 नेपाली अङ्ग्रेजी माध्यममा मन्त्रालयको वेबसाइटमा राखिएको छ भनिएको छ। यसको लिङ्क पनि, मन्त्रालयको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले चाहिँ यो निर्देशिका चाहिँ आफैले पढ्न सक्नुहुनेछ। र यो चाहिँ इङ्ग्लिसमा, माथिको इङ्ग्लिसमै पनि यो यहाँ इङ्ग्लिसमा पनि राखिएको छ सूचनामा, तपाईँले पढ्न सक्नुहुनेछ। अब दर्ता नगरे के हुन्छ भन्ने कुराहरू खोजौँ। के के छ त नयाँ नियम, जस्तै सामाजिक सञ्जाल सूचीकरण प्लेटफर्म सूचीकरणको यो यस्तो छ नियम, तपाईँहरूले यो नियम पनि पढ्न सक्नुहुनेछ। माथि जानकारी गराइसकेँ मैले। र अब नेपाल सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न 2080 सालमा नै नयाँ निर्देशिका लागू गरेको थियो। हालै चाहिँ अब यो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चाहिँ सूचना जारी गरेर 30 दिनभित्र दर्ता गर्नु भनेर चाहिँ सूचना जारी गरेको छ। र सूचीकरण यदि ती प्लेटफर्महरू चाहिँ नेपालमा सूचीकरण नभएमा ती प्लेटफर्ममा प्रतिबन्ध लगाउन सक्ने अथवा रोक लगाउन सक्ने भनिएको छ हैन। अब सूचीकरण गर्ने प्रोसेसहरू त्यहीँ अब त्यो निर्देशिकामै रहेको छ। त्यो निर्देशिका अनुसार ती सामाजिक सञ्जालहरूले चाहिँ ती सामाजिक त्यो जुन पनि कम्पनीहरू रहेको छ ती चाहिँ दर्ता हुन आउनुपर्छ। र यदि अब 30 दिनभित्रमा चाहिँ सूचीकरण भएन भने चाहिँ यो प्रतिबन्ध हुनसक्छ हैन। र यसले चाहिँ फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर हैन, वाट्सएप जस्ता चाहिँ प्लेटफर्महरूलाई असर पार्न सक्छ। र सामाजिक सञ्जालहरू चाहिँ नेपालमा वैधानिक रूपमा दर्ता गर्नुपर्छ र यसले कन्टेन्ट क्रिएसन र इन्फ्लुएन्सर जस्तै युट्युबर, टिकटक प्रयोगकर्ता, ब्लगर पनि प्रभावित हुनसक्छ हैन यो बन्द भयो भने। र सामान्य प्रयोगकर्ताहरू यदि ठुलो प्लेटफर्महरू दर्ता गरेन भने नेपालमा फेसबुक, युट्युब, टिकटक जस्ता एपहरू बन्द हुन सक्छन् हैन। अब हामी निष्कर्षमा के भन्न सक्छौँ भने चाहिँ नेपाल सरकारले सामाजिक सञ्जाल व्यवस्थित गर्न निर्देशिका जारी गरिसकेको र 30 दिनभित्र दर्ता गर्न आउनु भनेर चाहिँ सूचना प्रकाशित गरिसकेको छ। यदि 30 दिनभित्र आएन भने चाहिँ, यदि दर्ता भएन भने चाहिँ ती बन्द हुन सक्छ। र यो नियम चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? र यो के नेपालमा चाहिँ कन्टेन्ट क्रिएसन डिजिटल व्यवसायहरूले यो नियमले असर गर्छ कि गर्दैन, तपाईँको विचारमा चाहिँ कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो र भिडियो मन पर्यो भने च्यानल लाइक सब्सक्राइब गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। के नेपालमा अब फेसबुक, युट्युब, ट्विटर बन्द होला नि त? के 30 दिनभित्रमा दर्ता होलान्? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।